किनभने यति बेला जनता मरिरहेको छ, त्यही माइतीघर मण्डलामा गएर बाँदरको पक्षमा बोल्नेहरू जनताको पक्षमा किन बोल्न सक्दैन? बाँदरलाई बचाउनु पर्छ, बाँदरको बाँच्ने अधिकार छ भन्दै गर्दा यो सरकारलाई किन भन्दैन कि सुकुम्बासी भुइँमान्छे गरिब जनताको पनि यो देशमा बाँच्ने अधिकार छ? प्रधानमन्त्री बालेन शाहको ठाउँमा ठ्याक्कै प्रधानमन्त्री केपी शर्मा ओली भएको भए र आजको सरकारको ठाउँमा हिजोको सरकार भएको भए देशको अवस्था कस्तो हुन्थ्यो होला र जनताले के गर्थ्यो होला भन्ने कुरा कहिले तपाईँले सोच्नु भएको छ? साँच्चै नै यो प्रोटेस्ट पछाडि जब यो परिवर्तन आयो, त्यस पछाडि नयाँ सरकार बन्यो, जनताले धेरै ठुलो आशा अपेक्षाहरू गरे र त्यो आशा अपेक्षा जनताले अपेक्षा गरे अनुरूप पुरा भए भएनन् भन्ने कुरो त्यो तपाईँले महसुस गर्ने कुराहरू। तर सम्भवतः अहिले यस्तो परिस्थिति छ कि यदि अहिलेको परिस्थिति भएको भए र यसमा प्रधानमन्त्री केपी शर्मा ओली भएका भए अहिले पनि सडकमा आन्दोलन हुन्थ्यो र देश जलाउनतिर जनताहरू अहिले पनि अग्रसर हुन्थे र जिन्दाबाद र मुर्दाबादको नारा लागि नै रहन्थ्यो र केपी ओलीलाई सरापि नै रहन्थ्यो। तर अहिले प्रधानमन्त्री बालेन शाह छन्, कोही कसै बोल्नेवाला छैन, देशमा महँगी छ, कोही बोल्नेवाला छैन, चुप लागेर बसेको छ। यो देशमा किसान बाँच्न सकिरहेको छैन, किसान दुःखमा छ, तर पनि कसैले यसको विषयमा विरोध गर्नेवाला छैन। जसले किसानको पक्षमा, गरिब भुइँमान्छे जनताको पक्षमा बोल्छ, त्यही माननीयहरूलाई मारिदिन्छु, काटिदिन्छु भन्ने अभिव्यक्तिहरू आउँछ, त्यो खालको एउटा गाली गलौजहरू आउँछ र सदनको रोस्ट्रमबाटै प्रधानमन्त्रीले भनिदिन्छन् देशको सिमाना भारतले मिचेको होइन, नेपालले चाहिँ भारतको सीमा मिचेको छ भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीले दिनुहुन्छ। र पनि यसमा अरू कसैको विरोध छैन, प्रतिपक्षले विरोध गरे पनि कोही यहाँनिर आन्दोलन गर्नका लागि निस्किनेवाला छैन। यहीँनिर रोस्टमबाट अर्थमन्त्रीले सिधा हाम्रो काण्ड खोल्ने भने तपाईँहरूको पनि फाइल खोलिदिउँ, खोलिन्छ, दिन सबैको आउँछ भन्दै खुलै आम उहाँले धम्कीपूर्ण भाषामा अभिव्यक्ति दिनुहुन्छ, त्यो पनि गलत छ। र यहाँनिर अहिले गरिब भुइँ मान्छे जनताहरू यो देशमा बाँच्छु भन्दा बाँच्न नपाउने स्थिति छ, किनभने दुःख गरेर वर्षौँको कमाइबाट आफ्नो पेट पाल्नको लागि कसैले अटो टेम्पो किन्छन्, उसलाई भिरबाट फ्याँकिदिन्छ। यहाँनिर कसैले सुकुम्बासी भएर बस्नु कसैको रहर होइन, सुकुम्बासी भएर बस्छन्, त्यसको घरमा डोजर लाग्छ। यहाँनिर गरिब भुइँ मान्छेहरूले जङ्गलबाट निगुरो खोजेर बेचेर पेट पाल्छु भनेर सडकको किनारमा बस्यो भने त्यहाँ पनि आर्मीले शुद्ध आएर खोसेर लगिदिन्छ। यो कस्तो खालको परिस्थिति देशमा सिर्जना भएको छ र अझै पनि यो सरकारको जय जयकार नै गर्छ, किनभने हाम्रो चेतनाको स्तर कहाँ छ भन्ने कुरा सोच्नुपर्ने परिस्थिति आयो। किनभने यहाँनिर प्रधानमन्त्रीले कसैलाई टेर्नेवालै छैन, उहाँ सदनमा उपस्थिति नै हुनुहुन्न, यदि उपस्थिति भइहाल्नु भएछ भने पनि भाँड भैलो हुने गरी बोलेर जानुहुन्छ। भनिसके पछाडि यही ठाउँमा प्रधानमन्त्री केपी शर्मा ओली भएको भए यति बेला पुत्ला जल्ने थियो, यति बेला चौतर्फी आन्दोलन हुन्थ्यो। तर यहाँ अहिले प्रधानमन्त्री बालेन शाह छन्, यसकारण उनको विरुद्धमा कोही पनि उठ्नेवाला छैन। अहिले दुईवटा कुरा भइरहेको छ यो देशमा। सुकुम्बासीहरूलाई लगेर डोजर लगेर घर भत्काइदिइसके पछाडि उनीहरूलाई होल्डिङ सेन्टरमा लगेर यो सरकारले राख्यो, तर आज सुकुम्बासीहरू मरिरहेका छन्। हिजो घर भत्काउँदै नै ज्यान गुमाए र अहिले धेरैजना रोगले, बिमारले, भोकले मर्ने परिस्थिति छ, पानीको एक थोपा पनि खान नपाएको स्थिति छ। तर यही सरकारको गुणगान गाएर समर्थकहरू भन्छन्, वाह यो सरकारले ठिक गरेको छ, किनभने यो देशको गरिब सुकुम्बासीहरू जनता होइनन्, यो देशको गरिब सुकुम्बासीहरू फोहोरको रूपमा उनीहरूलाई संज्ञा दिइएको अवस्थाहरू छ। र आज सुकुम्बासीका जनताहरूलाई लगेर होल्डिङ सेन्टरमा लगेर थुपारेर एउटा पशुलाई चाहिँ अमानवीय व्यवहार गरिएको स्थिति छ, किनभने उनीहरूले पानी पनि खान पाएका छैनन्, खानेकुरो नपाइसकेपछि उनीहरूले पैसा उठाएर चाउचाउ र चिउरा खानु बाध्य भएको अवस्था छ। त्यहाँनिर शिक्षा, स्वास्थ्य कुरा परै छोडिदिनुहोस्, उनीहरूलाई यो जीवन बाँच्न पनि धौधौ परिरहेको अवस्थाहरू छ। एकातर्फ जनता मरिरहेको छ, कसैलाई मतलब छैन, यहाँनिर सरकारलाई पनि मतलब छैन, यहाँनिर कुनै अभियन्ता भन्नेहरूलाई पनि मतलब छैन। तर मतलब के को छ भने बाँदरको मतलब छ। बाँदर बाँच्नु पर्यो, बाँदरको बाँच्ने अधिकार हो, किसानको अन्न बाली त्यसले खाओस्, जेसुकै गरोस्, यहाँनिर बाँदर पाल्न हामी तयार छौँ। 6-7 लाख, 8 लाख, 10 लाख कति बाँदर हो पक्रेर काठमाडौँमा ल्याइदेऊ, हामी उनीहरूलाई बाँदरलाई पाल्न तयार छौँ भनेर चाहिँ केही केही कपाल पालेका, भाडा ज्यालादारीमा आएका, ज्यालादारीमा बाँदरको संरक्षक बनेका त्यस्ता भाडाका टट्टुहरू, भाडाका अभियन्ताहरू, भाडाका मान्छेहरू माइतीघर मण्डलमा बाँदरको पक्षमा चिच्याइरहेको अवस्थाहरू छ। तर त्यही मान्छेहरूले सुकुम्बासीको जनताहरूलाई हामी एक दिन एक छाक खाना खुवाउँछौँ, उहाँहरूलाई तिर्खा लागेको छैन हामी आनिदिन्छौँ, उहाँहरूको खुट्टामा चप्पल छैन भने चप्पल किनिदिन्छौँ भनेर सुकुम्बासीको पक्षमा तिनीहरू बोल्दैनन्। तिनीहरू भाडाका ज्यालादारी खेतालाहरू, खेताला अभियन्ताहरू, खेतालाको रूपमा प्रोटेस्ट गर्नेहरू, एनिमल लभर्सहरू, बुद्धि पनि एनिमल्सको जस्तै हुँदो रहेछ भन्ने खालको आभास हुन्छ क्या। किनभने यति बेला जनता मरिरहेको छ, त्यही माइतीघर मण्डलामा गएर बाँदरको पक्षमा बोल्नेहरू जनताको पक्षमा किन बोल्न सक्दैन? बाँदरलाई बचाउनुपर्छ, बाँदरको बाँच्ने अधिकार छ भन्दै गर्दा यो सरकारलाई किन भन्दैन कि सुकुम्बासी भुइँ मान्छे गरिब जनताको पनि यो देशमा बाँच्ने अधिकार छ। आज काठमाडौँको सुकुम्बासीको कुरा मात्रै होइन, देशव्यापी रूपमा गरिब जनताहरू आज जङ्गलबाट टिपेर निगुरो बेच्न पाउँदैन भनेपछि यो देशमा जनता कहाँ जाने, जनता कहाँ गएर बाँच्ने? कि यो देश हुने खानेको मात्रै हो र यो देशमा गरिब जनता भुइँ मान्छेको बाँच्ने अधिकार छैन? यस विषयमा किन कोही पनि बोल्दैन? बोलेका छन् सिर्फ हर्क साम्पाङ बोल्छन्, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले बोल्छन्। हर्क साम्पाङले बोल्दा आज हर्क साम्पाङमाथि खनिने मान्छेहरू पनि हुनुहुन्छ। हर्क साम्पाङलाई समर्थन गर्नु, हर्क साम्पाङलाई राम्रो भन्नु मलाई आवश्यक छैन, तर उनले गरेका राम्रो कामलाई राम्रो भन्नुपर्छ, कालोलाई कालो देख्नुपर्छ, सेतोलाई सेतै देख्नुपर्छ। तर जसै गरे पनि आफूले समर्थन गरेका मान्छेलाई भगवान देवत्वकरण गर्ने प्रवृत्ति जुन नेपाली समाजको छ, यसले यो देशलाई बर्बादीतिर लगिरहेको छ। किनभने यहाँ अहिले कोही पनि विरोध गर्न सक्नेवाला कोही पनि छैन, किनभने आफूले समर्थन गरेको हो नि त। हिजो घन्टी टिनिनी भनियो यसकारण हो। आज सदनमा गयो भने सदनमा कुनै पनि सांसदहरू उपस्थित हुँदैनन्, सदन पुरा खाली हुन्छ। सभामुखले सांसदहरूलाई रुलिङ गरेर चाहिँ एउटा नियममा कानुनमा बाँधेर लैजान सक्दैन, किनभने त्यो स्थिति प्रधानमन्त्री बालेन शाहले नै क्रिएट गरेको हुन्। किनभने बालेन शाहले कसैलाई पनि टेर्दैनन्, अब उनका पार्टीका मान्छेले यो सरकारलाई टेर्नेवालै छैन, किनभने डालु पनि सबै आफ्नै हातमा छ, आफ्नै मान्छे, त्यस्तो अवस्था छ, आफ्नै हात जगन्नाथ भने यस्तो स्थिति छ अहिले। भनिसके पछाडि यहाँ के बुझ्नु पर्यो भने आज यो सरकार निर्मम बन्यो, यो सरकार जनताको लागि काम गर्ने बनेन, यो सरकार जनताको लागि भुइँ मान्छे गरिब जनताको लागि भएन। यो सरकार जोसँग छ, जो व्यापारी ठुला घरानाका मान्छेहरूको लागि मात्रै भयो। अनि फाइल खोल्ने नाउँमा कहिले दरबार हत्याकाण्ड निकाल्छौ भन्छ, अनि कुनै पनि भ्रष्टाचारलाई एक एक कारवाही गर्छु भन्छ, फाइल एक एक खोल्छु भन्छ, तर त्यही सहकारी पीडित जनताहरू आज आत्महत्या गरेर धेरैजना मरे, अहिले सडकमा रोइरहेका छन्। त्यो जीविरालाई खोजेर पक्रेर ल्याउनु सक्दैन, त्यस विषयमा चुइक्क बोल्न सक्दैन। त्यो कुरोलाई डाइभर्ट गर्नको लागि कहिले दरबार हत्याकाण्ड खोल्छु भन्छ, कहिले के भन्छ। यो काण्डै काण्डको कुरा गर्दै गर्दाखेरि अहिले नयाँ जेनजी प्रोटेक्ट, यो देश जलाउनेहरूलाई खोजन, देश जलाउनेहरूलाई कारवाही गर्नतिर यो सरकार लाग्नुपर्ने हो कि होइन त? तर यो सरकारले अहिले जनतालाई झुक्काइरहेछ, भ्रममा राखिरहेको अवस्थाहरू छ। सम्भवतः यो देशमा अब गरिब भुइँ मान्छे बाँच्न सक्दैन। यो देशमा कुकुर, बाँदर, बिरालोको सुरक्षाको लागि यहाँनिर बुद्धिजीवी बनाउँदाहरू, एनिमल्स लभरहरू निक्लिन्छन्, तर मान्छेलाई माया गर्ने, मान्छेको अधिकारको विषयमा बोल्ने मान्छे कोही पनि छैन। सुकुम्बासी भुइँ मान्छे, मान्छेको पक्षमा बोल्नेहरू हरेकलाई ती एनिमल्स लभर भएका बुद्धिमा जनावर पालेकाहरूले, जनावर पाल्नुपर्छ, जनावरको अधिकार छ, उनीहरूको पनि अधिकार हो, तर दिमागमा जनावरको बुद्धि बोकेर चाहिँ जनावरलाई माया गर्ने जनावरै जस्तो भएर आज मान्छेमाथिको दया माया चाहिँ हराउने हो भनेदेखि यो गलत छ। किनभने यो देशमा अहिले भुइँ मान्छे जनताहरू मरिरहेको अवस्था छ, यसको विषयमा बोल्नुपर्छ र यो विषयमा आवाज उठाउनु नै माननीय हर्क साम्पाङले अत्यन्तै आवाज उठाउनु भएको छ। भुइँ मान्छे गरिब जनताको पक्षमा सधैँ बोल्नु भएको छ, किसानको पक्षमा ध्रुव राई खडा हुनुभएको छ। आज किसानहरू वर्षभरि खाने अन्न नभएर मर्नुपर्ने स्थिति छ, सोत्तर पारेको छ बाँदरले खाएर, तर त्यही बाँदरलाई बचाउनुपर्छ भन्दै बाँदरलाई हामी कति 8-10 लाख बाँदरै पाल्न तयार छौँ भन्ने ती जगल्टे खेतालाहरूले जनतालाई त्यो होल्डिङ सेन्टरमा बसेको सुकुम्बासीमा बसेका ती पीडित नानी बाबु बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक खाना खुवाउने हिम्मत गर, यो परिस्थिति छ। र यो देशमा सरकार छ भन्ने अनुभूति यो सरकारले दिलाउनुपर्छ भुइँ मान्छे गरिब जनताहरूलाई पनि। यो सरकार भुइँ मान्छे गरिब जनताको पनि सरकार हो भन्ने कुरो आवाज दिलाउनुपर्छ। र हर्क साम्पाङजीले आवाज उठाउनु भएको छ सदनसम्ममा, माइतीघर मण्डलामा मलाई न्याय चाहियो, सरकार मलाई न्याय दे भन्दै रुँदै कराउँदै बस्ने ती शोभा पाठक जस्ता मान्छेहरू त्यहाँनिर हर्क साम्पाङले गएर तपाईँको समस्या के छ, म सदनमा उठाउँछु है भनेर उहाँ जाँदाखेरि त्यही हर्क साम्पाङको विरोध गर्छ, त्यही सरकारको पक्षमा बोल्छ, तर त्यही सरकारसँग न्याय मागिरहेछ। यो कस्तो खालको परिस्थिति छ क्या मान्छे, यो देशमा मान्छेहरूको बुद्धि बिग्रिसकेछ भन्ने कुरा बुझ्नु पर्यो। किनभने आफूले जसलाई समर्थन गर्यो, आफूले जसलाई भगवान मानेको छ, उही सरकारमा छ, उहीसँग न्याय मागिरहेको छ, अनि उसले नसुन्दाखेरि हर्क साम्पाङ जस्ता मान्छेले आएर चाहिँ म तपाईँको आवाजहरू सदनमा उठाउनेछु भन्दाखेरि उनीलाई गाली गरेर बसिरहेको छ। यस्तो दरिद्र मानसिकताले गर्दा आज देश भड्खालोमा गएको हो।